ओम शान्ति। आज 2081 श्रावण 22 गते मंगलबार, तदनुसार 6 अगस्त 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब विकर्म गर्न बन्द गर। अब विकर्म गर्न बन्द गर, किनकि अब तिमीले विकर्माजित सम्बत सुरु गर्नु छ। किनकि अब तिमीले विकर्माजित सम्बत सुरु गर्नु छ। हैन, शिव बाबा भन्नुहुन्छ, बच्चे अब तिमीले पाप कर्म गर्न, विकर्म गर्न बन्द गर, किनकि सतयुगलाई भनिन्छ विकर्माजित सम्बत। यो विकर्माजित सम्बत सुरु गर्नु छ। हामी आत्माले हैन धेरै जन्म पहिला गरेका पापलाई पनि नष्ट गर्नु छ भने आउनेवाला सतयुग त्रेतायुगको लागि पुण्य कर्म जम्मा गर्नु छ। यो कमाई गर्नेको समय हो। हैन, त्यसैले बाबा भन्नुहुन्छ विकर्म गर्न बन्द गर। प्रश्नमा हरेक ब्राह्मण बच्चाले कुन एक कुरामा बाबाको अनुसरण अवश्य गर्नु छ? हरेक ब्राह्मण बच्चाले कुन एक कुरामा बाबाको अनुसरण अवश्य गर्नु छ? के हो त? बाबा शिक्षक बनेर हामीहरूलाई पढाउनुहुन्छ, त्यसरी नै हामीहरू पनि शिक्षक बन्नु छ। उत्तरमा जसरी बाबा स्वयं शिक्षक बनेर, तिमीलाई पढाउनुहुन्छ, त्यसै गरी बाबा समान हरेकले, शिक्षक बन्नु छ, शिक्षक बन्नु छ। जे पढ्छौ त्यो अरूलाई पढाउनु छ, जे पढ्छौ त्यो अरूलाई पढाउनु छ। तिमी शिक्षकका बच्चा शिक्षक, सद्गुरुका बच्चा सद्गुरु पनि हौ। तिमी शिक्षकका बच्चा शिक्षक, सद्गुरुका बच्चा सद्गुरु पनि हौ। तिमीले सत्य खण्ड स्थापना गर्नु छ, तिमीले सत्य खण्ड स्थापना गर्नु छ। तिमी सत्यको नाउँमा छौ, तिमी सत्यको नाउँमा छौ। तिम्रो नाउँ हलचल हुन्छ तर डुब्न सक्दैन। सत्य की नाव हिलेगी डुलेगी लेकिन डुबेगी नहीं, बाबा भन्नुहुन्छ। हैन, तिमी सत्यको बाटोमा छौ। हैन, शिव बाबा शिक्षक बनेर हामीलाई पढाउनुहुन्छ, सद्गुरु बनेर सँगै लिएर जानुहुन्छ। तिमी बच्चाहरू पनि बाबा जस्तै शिक्षक बन, सद्गुरु बन, सत्य खण्डको स्थापना गर्नु छ। त तिमीहरूलाई धेरै अप्ठ्यारो पर्न सक्छ, तर हार कहिले पनि हुँदैन। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूसँग रुह रिहान गर्नुहुन्छ।
आत्मासँग सोध्नुहुन्छ, किनकि यो ज्ञान नयाँ हो नि। मनुष्यबाट देवता बन्ने यो हो नयाँ ज्ञान अथवा पढाइ। यो ज्ञान तिमीलाई कसले सिकाउँछ? बच्चाहरूलाई थाहा छ। रुहानी बाबाले हामी बच्चाहरूलाई ब्रह्माद्वारा पढाउनुहुन्छ, यो बिर्सिनु हुँदैन। निराकार शिव बाबा हामी आत्माहरूलाई ब्रह्मा बाबाको द्वारा पढाउनुहुन्छ, यो कहिले पनि बिर्सिनु हुँदैन। उहाँ पिता हुनुहुन्छ, फेरि पढाएपछि शिक्षक पनि हुनुभयो। यो पनि तिमीले जानेका छौ। हामीले पढ्छौँ नै नयाँ दुनियाँको लागि। हरेक कुरामा निश्चय हुनुपर्छ। नयाँ दुनियाँको लागि पढाउने बाबा मात्रै हुनुहुन्छ। मुख्य कुरा नै बाबाको हो। मुख्य विषय नै छ बाबाको। बाबालाई बिर्सिनु भएन। बाबाले हामीलाई पढाउनुहुन्छ। निराकार शिव भगवान हामी निराकार आत्माहरूलाई पढाउनुहुन्छ। बाबाले हामीलाई ब्रह्माद्वारा यो शिक्षा दिनुहुन्छ, कसैका माध्यमबाट दिनुहुन्न नि। गायन पनि गरिएको छ, भगवानले ब्रह्माद्वारा राजयोग सिकाउनुहुन्छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, जुन देवी देवता धर्म अहिले छैन, हैन, जुन छैन त्यो बनाउनुहुन्छ बाबा, हैन। आदि सनातन देवी देवता धर्म वर्तमान समयमा छैन। नाम परिवर्तन भएर हिन्दू बन्यो। हिन्दू पनि अहिले सबै मर्यादाहरूबाट, हैन, अनुशासन आचरणबाट गिरावटको तर्फ गयो। र बाबा भन्नुहुन्छ, म आउँछु ब्रह्माको द्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्न। अहिले त हो नि कलियुग, यसरी स्वर्गको स्थापना भइरहेको छ भन्ने सिद्ध हुन्छ। स्वर्गमा केवल देवी देवता धर्मका मात्र हुन्छन्, अरू जति सबै धर्म हुँदै हुँदैनन्, अर्थात् विनाश हुन्छन्। किनकि सतयुगमा अरू कुनै धर्म हुँदै हुँदैन। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। सतयुगमा एक धर्म, एक भाषा, एक मत, एक कुल, एक राज्य, सम्पूर्ण एकताबद्ध संसार, जहाँ अनेकता हुँदै हुँदैन, जसकारण कलह, झगडा, दुःख, अशान्ति यो केही पनि हुँदैन, जसलाई जीवन मुक्तिको अवस्था भनेर भनिन्छ, हैन। भाव भन्नुभयो, यो कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। अहिले त अनेक धर्म छन्। अहिले बाबाले फेरि हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ, किनकि अहिले यो सङ्गम युग हो। यो त सम्झाउनको लागि धेरै सहज कुरा हो। त्रिमूर्तिमा पनि देखाउँदछन् ब्रह्माद्वारा स्थापना के को स्थापना अवश्य पनि नयाँ दुनियाँको हुन्छ, पुरानोको त हुँदैन। बच्चाहरूलाई यो निश्चय छ, नयाँ दुनियाँमा रहन्छन् नै दैवी गुण भएका देवताहरू। त्यसैले अहिले हामीले गृहस्थ व्यवहारमा रहेर पनि दैवी गुण धारण गर्नु छ। सबैभन्दा पहिला काममाथि विजय प्राप्त गरेर निर्विकारी बन्नु छ। हिजोसम्म यी देवी देवताका मूर्तिको अगाडि गएर भन्दथ्यौ, हजुर सर्वगुण सम्पूर्ण निर्विकारी हुनुहुन्छ, हामी विकारी छौँ। अब भक्तिमा हामीले के गर्यौँ त? देवी देवताको मूर्तिको अगाडि गयौँ, शिर झुकायौँ, हैन। अनि अब भन्न थाल्यौँ, हजुर सम्पूर्ण निर्विकारी, हैन, सोह्रकला सम्पूर्ण हुनुहुन्छ, हामी विकारी छौँ, हामी पापी छौँ, कपटी छौँ, नीच छौँ, हामीलाई दया गर्नुहोस्, हैन। हे ईश्वर हामीलाई दया गर्नुहोस्, हामीलाई कृपा गर्नुहोस्, हामीहरूको रक्षा गर्नुहोस् भने नि। हिजोसम्म हामीले त्यही गर्यौँ। अब जब बाबाले बुझाउनु भयो, तिमी आत्मा नै पहिला, हैन, देवकुलमा थियौ, तिमी नै सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी थियौ, अब फेरि तिमीलाई नै बन्नु छ। अब जसले बुझ्यो अब उसले गएर पहिलाको जस्तै प्रार्थना त गर्दैन, बन्नेको मेहनत गर्छ। आफूलाई विकारी महसुस गर्थ्यौ, किनकि विकारमा जान्थ्यौ। अहिले बाबा भन्नुहुन्छ, तिमी पनि त्यस्तै निर्विकारी बन्नु छ, दैवी गुण धारण गर्नुपर्छ। यदि यी काम क्रोध आदि विकार छन् भने दैवी गुण भएको भनिँदैन। विकारमा जानु, क्रोध गर्नु यी आसुरी अवगुण हुन्।
हैन, विकारमा जानु, क्रोध गर्नु, झगडा गर्नु, लोभ मोहमा आएर नराम्रा कर्महरू गर्नु, यी सबै आसुरी अवगुणहरू हुन्। देवताहरूमा लोभ हुन्छ र? देवताहरूमा लोभ, मोह, अभिमान हुन्छ र? हैन। अब हामीमा लोभ छ, मोह छ, अभिमान छ भने देवता बन्न सकिन्छ त? सकिएन। यी पाँच विकार हुँदैनन्। यो हो नै रावणको दुनियाँ। रावणको जन्म हुन्छ त्रेता र द्वापरको सङ्गममा। जसरी यो पुरानो दुनियाँ र नयाँ दुनियाँको सङ्गम हो नि, त्यसैगरी त्यसमा पनि सङ्गम हुन्छ। अहिले रावण राज्यमा धेरै दुःख छ, रोग छ, यसलाई भनिन्छ नै रावण राज्य। हैन, मानिसहरूलाई कति धेरै प्रकारका दुःखहरू छन्। कसैलाई शरीरमा रोग छ, छैन त? कसैलाई धनको दुःख, कसैलाई बिमारीहरू भएर दुःख, कसैलाई सम्बन्धमा विचार नमिलेर, हैन, सबभन्दा धेरै दुःख त्यहाँ छ। एक आपसमा विचार मिलेन, कुरा मिलेन, हैन, मानिसलाई कति धेरै तनाव छ, हैन। यो हो नै रावणको राज्य। रावणलाई हर वर्ष जलाउँदछन्। वाम मार्गमा जानाले विकारी बन्दछन्। अब तिमी निर्विकारी बन्नु छ। यहाँ नै दैवी गुण धारण गर्नु छ। जसले जस्तो कर्म गर्छ उसले उस्तै फल पाउँछ। शिव बाबा भन्नुहुन्छ तिमीले जस्तो जस्तो कर्म गर्छौ त्यसै अनुसार फल पाउँछौ। कर्म नै भाग्यको हैन आधार हो। जस्तो कर्म त्यस्तै भाग्य। अब तिमी बच्चाहरूबाट कुनै विकर्म हुनुहुँदैन। अब नयाँ पाप नगर। आज बाबा के भन्दै हुनुहुन्छ? अब नयाँ पाप नगर, किनकि पुराना पापहरूलाई नष्ट गर्न छ। अब नयाँ पाप नथप, अवगुणहरू आफ्नो भित्र नराख, हैन। काम, क्रोध, लोभ, मोह, अहंकार यी विकारहरूलाई प्रयोग गरेर कर्म नगर। विकारबाटै पाप हुन्छ। त्यसैले यी विकारहरूलाई त्याग गर अनि आत्माका ओरिजिनल गुणहरूलाई प्रयोग गरेर कर्म गर, पुण्य कर्म हुन्छ। एउटा हुन्छ राजा विक्रमाजित, अर्को हुन्छन् राजा विक्रम। यो हो नै विक्रम सम्वत, हैन। द्वापर युगको केही समयपछि विक्रम सम्वत सुरु हुन्छ। त्यसैले बाबा भन्नुभयो अहिले त विक्रम सम्वत चलिरहेको छ, सतयुगमा विक्रमाजित सम्वत हुन्छ, हैन। यो हो नै विक्रम सम्वत अर्थात् रावण विकारीहरूको सम्वत, विकारै विकारको समय। त्यही भएर बाबा भन्नुहुन्छ हैन, रावण विकारीहरूको सम्वत। यो कुरा कसैले बुझ्दैनन्। न कल्पको अवधिका बारेमा कसैलाई थाहा छ। वास्तवमा विकर्माजित हुन्छन् देवताहरू। 5000 वर्षमा 2500 वर्ष भए राजा विक्रमका, 2500 वर्ष राजा विक्रमजितका। बाबा भन्नुहुन्छ आधा आधा, हैन। सतयुग त्रेतायुग 2500 वर्षसम्म विक्रमाजित सम्वत, अनि द्वापर र कलियुग 2500 वर्षसम्म फेरि हैन विक्रम सम्वत। तर अहिले जो विक्रम सम्वत चलिरहेको छ यो द्वापर युगको सुरुवातमै हैन राखिएको होइन। विक्रमाजित राजाले हैन आफूले राज्य कारोबार सुरु गरेपछि यो सम्वत पनि सुरु गर्नुभयो। त्यसमा त केही वर्षहरू त यसै गयो। आधा हुन्छ विक्रमको, उनीहरूले भन्न त भन्दछन् तर तिनीहरूलाई केही पनि थाहा छैन। तिमीले भन्दछौ विक्रमाजितको सम्वत पहिलो वर्षदेखि सुरु हुन्छ अनि 2500 वर्षपछि विक्रम सम्वत सुरु हुन्छ। अहिले विक्रम सम्वत पुरा हुँदैछ। अब यो कलियुग पुरा हुँदैछ। सारा संसारको मानिसहरूलाई त थाहा पनि छैन। हामीले सम्झायौँ भने उनीहरूलाई विश्वास पनि लाग्दैन, हैन। भगवान भन्नुहुन्छ यो विक्रम सम्वत पनि अब केही समयपछि पुरा हुन्छ अनि विक्रमाजित सम्वत सुरु हुन्छ। अहिले विक्रम सम्वत हैन पुरा हुँदैछ। अनि तिमी विक्रमाजित महाराजा महारानी बन्छौ। जब भन्दछौ भने विक्रमाजित सम्वत सुरु हुन्छ। अब सतयुगमा हैन एकदेखि सुरु भयो नि त विक्रमाजित सम्वत। यी सबै कुरा तिमीले नै जानेका छौ। तिमीलाई भन्ने गर्छन् तिमीलाई भन्ने गर्छन्, ब्रह्मालाई किन राखेका हौ, यिनीसँग के सम्बन्ध छ, हामीलाई पढाउनेवाला कहाँ यी हुन् र? हामीले त शिव बाबासँग पढ्छौँ, यिनले पनि उहाँसँगै पढ्दछन्। अब यो फोटो देख्ने बित्तिकै धेरैलाई विचार लाग्छ उहाँको फोटो किन राखियो। शिव बाबा भन्नुहुन्छ यिनी ब्रह्माले तिमीलाई कहाँ पढाउनुहुन्छ त? ब्रह्मालाई पनि शिव बाबाले पढाउनुहुन्छ। शिव बाबाले ब्रह्माको माध्यमबाट हामीलाई पढाउनुहुन्छ, ब्रह्मा बाबाले पढाउने त होइन नि। पढाउनेवाला त ज्ञानका सागर हुनुहुन्छ, उहाँ हुनुहुन्छ विचित्र। उहाँको चित्र अर्थात् शरीर हुँदैन। निराकार शिव बाबा विचित्र हुनुहुन्छ। हामी आत्मा पनि विचित्र छौँ। विचित्र आत्माले, निराकार ज्योति स्वरूप आत्माले निराकार ज्योति स्वरूप परमात्मालाई याद गर्नु, यसलाई भनिन्छ राजयोग। बाबा यही सिकाउनुहुन्छ। उहाँलाई भनिन्छ नि निराकार। उहाँ परमधाममा सबै निराकारी आत्माहरू रहन्छन्। फेरि यहाँ साकारी बन्दछन्। परमपिता परमात्मालाई सबैले याद गर्दछन्। उहाँ हुनुहुन्छ आत्माहरूको पिता। लौकिक पितालाई परम शब्द प्रयोग गरिँदैन। शरीरको आमा बुवालाई परम पिता भनेर कहिले पनि भनिँदैन। यो बुझ्नुपर्ने कुरा हो। विद्यालयका विद्यार्थीहरूले पढाइमा ध्यान दिन्छन्। जब कुनै पद पाएपछि, वकिल आदि बनेपछि पढाइ बन्द हुन्छ। यस्तो कहाँ वकिल बनेपछि फेरि पढ्छन् र? अब कति लामो समय ऊ पढाइ पढ्यो, वकिल बन्यो, अब पढाइ बन्द भयो, पढेको शिक्षालाई प्रयोग गर्यो हैन। कोही विद्यार्थी लामो समय अध्ययन गर्दा गर्दा डाक्टर बन्यो, अब बनिसकेपछि फेरि विद्यालय गएर पढ्ने काम त गर्दैन नि। अब उसले हस्पिटलमा हैन बिमारीहरूलाई चेक गर्ने, औषधि उपचार गर्ने काम गर्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी पनि सङ्गम युगमा पढाइ पढ्छौ, तिम्रो पढाइ पुरा हुन्छ हैन। अनि सतयुगमा गएर अहिले हामीले जम्मा गरेको पढाइको द्वारा आम्दानी गरेको सम्पत्तिलाई या भाग्यलाई प्रयोग गरेर खुसीको साथ जीवन बिताउँछौ। त्यो पनि 21वटा 2500 वर्षसम्म। बाबु भन्नुहुन्छ तिमीलाई अब सतयुग जान योग्य बन्नु छ, त्यसैले पाप कर्म नगर हैन। पढाइ पुरा हुन्छ, तिमी पनि देवता बनेपछि फेरि तिमीलाई पढाइको आवश्यकता हुँदैन। सतयुगमा हामीले भगवानलाई याद गर्नुपर्छ त? पर्दैन हैन। 2500 वर्ष देवताहरूको राज्य चल्छ। यी कुरा तिमी बच्चाहरूले नै जानेका छौ। फेरि तिमीले अरूलाई बुझाउनु पर्छ, यो पनि ख्याल राख्नुपर्छ। नपढाउने भए शिक्षक कसरी ठहरिन्छौ? तिमीहरू सबै शिक्षक हौ, शिक्षकका सन्तान हौ नि। त्यसैले तिमी पनि शिक्षक नै बन्नु छ। तिमी शिक्षकका सन्तान हौ, शिक्षक नै बन। अरूलाई पढाऊ, सिकाऊ, सम्झाऊ, बुझाऊ। यदि बुझाएनौ, पढाएनौ त फेरि शिक्षक कसरी बन्यौ त? कति धेरै शिक्षकहरू चाहियो पढाउनको लागि। जसरी बाबा, पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ, त्यसगरी तिमी पनि शिक्षक हौ। सद्गुरुका बच्चा सद्गुरु हौ। तिमी सुखदेवका बच्चा हौ, सद्गुरुका बच्चा हौ हैन। परम शिक्षक परमात्माका तिमी सन्तान हौ, तिमी पनि शिक्षक बन। गुरुका तिमी बच्चा हौ त तिमी पनि गुरु बन भन्नुहुन्छ बा। तिनीहरू कुनै सद्गुरु होइनन्, तिनीहरू गुरुका बच्चा गुरु। मत भनेको सत्य सत्य सचखण्ड पनि भारतवर्षलाई भनिन्थ्यो, यो झुटखण्ड हो। सत्य खण्ड बाबाले नै स्थापना गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सच्चा साई बाबा हैन। शिव बाबा हुनुहुन्छ सच्चा सच्चा साई बाबा, जसले यो कलियुगी संसारबाट हामीलाई मुक्ति दिएर हैन, जीवन मुक्ति दिनेवाला हैन सत्य साई बाबा हुनुहुन्छ। को? शिव बाबा। उहाँले हामीलाई हैन सत्यताको संसारमा लैजानुहुन्छ। जब सत्य बाबा आउनुहुन्छ अनि झुटो पनि धेरै निस्किन्छन्। यो त मायाको पम्प हो नि, मायाको आडम्बर चलिरहेको छ नि यो कलियुगको लास्टमा त। जब शिव बाबा आउनुहुन्छ त फेरि अन्य बाबाहरू पनि झुटा बाबाहरू नि बढेको बढे। अब मानिसले यताको सुन्छ उताको सुन्छ, अब छुट्याउनै सक्दैन, किनकि यस समयमा सबै मानिसहरू देह अभिमानी छन्, पाँच विकारले ग्रसित छन् हैन। उनीहरूले भगवानलाई राम्रोसँग चिन्न गाह्रो छ।
किनकि भगवानलाई चिन्न त आत्मा अभिमानी अवस्था बनाउनु पर्छ। शरीरकै अभिमानमा आएर भगवानलाई हामीले सही तरिकाले याद गर्न सक्दैनौँ। झुटा बाबाहरूले जे जे सिकाउँछन् त्यसमा उनीहरूको विश्वास बढ्छ, हैन? उनीहरूलाई लाग्छ उस्तै उस्तै यो जता गए पनि, लाग्दैन त? त्यही भएर बाबा भन्नुभयो जब सत्य बाबा आउनुहुन्छ अनि झुटो पनि धेरै निस्किन्छन्। गायन पनि छ नि, डुङ्गा हल्लिन्छ, तुफान आउनेछ तर डुब्ने छैन। सत्य की नाव हिलेगी डुलेगी लेकिन डुबेगी नहीं। त दादी जानकीजी भन्नुहुन्थ्यो हिलेगी डुलेगी भी क्यों भन्नुहुन्थ्यो। जब सत्य छौ भने हिल्ने डुल्ने पनि किन गर्छौ? एकदम स्थिर अचल अडोल बन भनेर कसले भन्नुहुन्थ्यो त? दादी जानकीजीले आफ्नो अवस्थाको अनुभवले भन्नुहुन्थ्यो, हैन? बच्चाहरूलाई सम्झाइन्छ मायाका तुफान धेरै आउनेछन्, त्यसमा डराउनु हुँदैन। यो बाटोमा जो डरायो ऊ फेल भयो। तिमीलाई धेरै समस्याहरू आउनेछ, अप्ठ्यारो आउनेछ, तुफानहरू आउनेछ, असजिलो मात्रै पनि हुनेछ, तर भित्रबाट कहिल्यै पनि नडराउनु। ती हर परिस्थितिहरूलाई आफ्नो भित्री शक्तिले जित्नु भन्नुहुन्छ बाबाले। कहिल्यै पनि यो भन्नुभएको छैन बच्चे तिमीले मलाई चिन्यौ अब तिमीलाई के पनि हुँदैन भन्नुभएको छ? भन्नुभएको छ? भन्नुभएको छैन। बाबा भन्नुहुन्छ बच्चे तिमीले 63 जन्मसम्म पाप कर्म भयो, जानी अनजानी, कुनै जानेर नि होला कुनै अनजानमा नि भयो होलान्। त्यो 63 जन्मसम्मको पाप कर्म केही त तिमीले एक जन्मको पाप कर्म अर्को जन्ममा नष्ट पनि गर्यो होला, हैन? या दुःख भोग गरेर त्यसलाई घटायो पनि होला। कति त अब गर्भ जेलमा सजाय खाएर पनि ती पापहरू घट्यो होलान्, तर थोरै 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 सञ्चित भएर बसेको छ। हर जन्मको पाप कर्म, हैन, थोरै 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 जम्मा हुँदा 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 आत्मा धेरै नै मैलो भइसकेको छ। अब त्यसको कारणले गर्दा आज बाबुको बच्चा बने पनि तिमीलाई समस्यालाई छोड्नेवाला छैन। आउँछ, दुःख नि आउँछ, बिमारी नि आउँछ, अप्ठ्यारो पनि आउँछ, निन्दा सहन गर्नुपर्छ, अपमान पनि सहन गर्नुपर्छ, कहिले एक्लै पनि हुनुपर्छ, हैन? सबै सम्बन्धीहरूले छोडिदिन्छन्, ल तिमीले भगवान मात्रै आफ्नो भने होइन, ल जाऊ त्यतै भनिदिन्छन्, हैन? सबै अप्ठ्याराहरू तिम्रो अगाडि आउँछन्, तर बाबा भन्नुभयो कहिले पनि नडराऊ। नडराइकन हिम्मतको साथ, विश्वासको साथ बाबाले हामीलाई सत्य ज्ञान दिनुभएको छ। ज्ञानलाई आधार लिएर बाबाको याद गर्दै जाऊ, आत्माको मैलो घट्दै जानेछ अनि समस्या पनि ठिक हुँदै जानेछ। यदि आत्माको मैलो घटेको छैन भने समस्या पनि घट्नेवाला छैन। भित्र सफा भएपछि बल्ल बाहिर सजिलो हुन्छ। भित्र नै सफा भएको छैन भने बाहिर सजिलो कसरी हुन्छ त? तर जे भए पनि नडराउ भन्नुभयो बाबा, हैन? बच्चाहरूलाई सम्झाइन्छ मायाका तुफान धेरै आउनेछन्, त्यसैले डराउनु हुँदैन। सन्यासीहरूले मायाको तुफान आउँछ भनेर कहिल्यै पनि भन्दैनन्। उनीहरूलाई थाहा छैन बाबुले डुङ्गालाई कहाँ लैजानुहुन्छ। तिमी बच्चाहरूले अहिले जानेका छौ भक्तिबाट सद्गति हुँदैन, तल गिर्दै जान्छन्। भन्न त भन्दछन् भगवान आएर भक्तिको फल दिनुहुन्छ, भक्ति त गर्नै पर्छ, ठिक छ, भक्तिको फल भगवान आएर के दिनुहुन्छ? भक्ति गर्यो भने भगवानले फल दिनुहुन्छ भन्ने विश्वासले भक्तहरूले भक्ति गरे। अब बाबा भन्नुहुन्छ फल के दिनुहुन्छ त? हैन, अवश्य पनि सद्गति दिनुहुन्छ भन्दछन्, तर कहिले कसरी दिनुहुन्छ यो थाहा छैन। तिमीले कसैसँग सोध्यौ भने भनिदिन्छन् यो त अनादिदेखि चल्दै आइरहेको हो, परम्पराबाट चलिआएको हो। रावणलाई कहिलेदेखि जलाउन सुरु गरे भन्दछन् परम्परादेखि। तिमीले सम्झायौ भने भन्दछन् यिनीहरूको ज्ञान त केही नयाँ छ। जसले कल्प पहिला बुझेका थिए उनीहरूले तुरुन्तै बुझ्दछन्। अब हामीले सम्झायौँ धेरै मानवहरूलाई, तर जसले कल्प पहिला बुझेको थियो उसले मात्र बुझ्नेछ, बाँकीहरू झुक्किनेछन्। भगवानको ज्ञान हामीले एक व्यक्ति पनि नछोडी सबैलाई सन्देश पुर्याउनु छ।
तर बुझ्ने उसैले छ जो कल्प पहिलाको थियो, जो देव आत्मा हो, देवकुलको, उसले मात्रै बुझ्नेछ, उसले मात्रै धारण गर्नेछ। बाँकी अरूले त कति राम्रो ज्ञान रहेछ, यस्तो राम्रो ज्ञान रहेछ भन्यो, बिर्सियो, हैन। ब्रह्माको त कुरै छोडिदेऊ, शिव बाबाको त जन्म हुन्छ, जसलाई शिवरात्रि भन्दछन्। बाबा भन्नुहुन्छ मेरो जन्म दिव्य र अलौकिक हुन्छ। भगवान धरतीमा आउनुहुन्छ परकाया प्रवेशबाट, दिव्य र अलौकिक जन्म, हैन। अरूको शरीरमा प्रवेश गरेर धरतीमा आएर उसकै शरीरको द्वारा भगवान कर्म गर्नुहुन्छ, हैन। प्राकृतिक मनुष्यहरूको जस्तो जन्म हुँदैन, किनकि उनीहरू सबैले गर्भबाट जन्म लिन्छन्, शरीरधारी बन्दछन्। म त गर्भमा प्रवेश गर्दिन। यो ज्ञान ज्ञान सागर परमपिता परमात्मा सिवाय अरू कसैले दिन सक्दैन। ज्ञान सागर कुनै मनुष्यलाई भनिँदैन। यो उपमा हो नै निराकारको। निराकार बाबाले आत्माहरूलाई पढाउनुहुन्छ, सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले यो रावणको राज्यमा पाठ खेल्दा खेल्दा देह अभिमानी बनेका छौ। हामी शरीर धारण गरेर यो संसारमा खेल खेल्दा खेल्दा हामीले आफूलाई के ठान्यौँ त? शरीर नै ठान्यौँ, हैन त? एक जन्म लियो अनि त्यो छोड्यो, फेरि अर्को शरीर लियो, त्यसलाई पनि छोड्यो, फेरि अर्को शरीर लियो, त्यसलाई पनि छोड्यो। यसरी खेल्दा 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 हामीलाई अब के लाग्न थाल्यो? हामी त यो शरीरै हौँ भन्ने लाग्न थाल्यो। तर आत्माले त शरीर लिने र छोड्ने यात्रा गरिरहन्छ नि। आत्मा कहिले गर्भमा, कहिले बच्चा अवस्थामा, कहिले युवा अवस्थामा, हैन, फेरि कहिले वृद्ध शरीरको अवस्थामा, यो शरीरको यात्रामा अलग अलग अवस्थामा हुँदै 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 फेरि छोडिदियो, फेरि अर्को शरीर लियो। बाबा भन्नुहुन्छ यसरी तिमीले जन्म मृत्यु गर्दा गर्दा तिमी देह अभिमानी बन्यौ। आत्माले सबै कुरा गर्छ, यो ज्ञान हराएको छ। यी त कर्म इन्द्रियहरू हुन् नि, म आत्मा हुँ, चाहे यिनीहरूबाट कर्म गराउँ चाहे नगराउँ। निराकारी दुनियाँमा त आत्माहरू शरीर रहित बसिरहन्छन्। अहिले तिमीहरूले आफ्नो घरलाई पनि चिनेका छौ। उनीहरूले फेरि घरलाई ईश्वर मान्दछन्। ब्रह्मज्ञानी तत्त्वज्ञानी हुन् नि, भन्दछन् ब्रह्ममा लीन हुन्छौँ। साधु सन्त महात्माहरूले भन्नुहुन्छ कि हामी गएर पर ब्रह्म परमेश्वरमा बिलाउँछौँ, लीन हुन्छौँ। श्री बाबा भन्नुहुन्छ कि उनीहरूलाई लाग्दछ परमधाम नै ईश्वर हो, परमधाममा गएर बिलाउने भन्दछन् नि। बाबा भन्नुहुन्छ परमधाम तिमी आत्माको घर हो, बिलाएका हुँदैनौ, गएर बसेका हुन्छौ, फेरि समय आएपछि धरतीमा जन्म लिन आउँछौ। श्री बाबा यसरी बुझाउनु भयो। यी ब्रह्ममा निवास गर्छौ भन्ने हो भने ईश्वर अलग्गै हुनुभयो। यिनीहरूले त ब्रह्मलाई नै ईश्वर भनिदिन्छन्। यो पनि ड्रामामा निश्चित छ। बाबालाई नै बिर्सिन्छन्। जुन बाबाले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ, किनकि उहाँ नै स्वर्ग बनाउनेवाला हुनुहुन्छ। अहिले तिमी हौ पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण, तिमी उत्तम पुरुष बन्दछौ। कनिष्ठ पुरुषले उत्तम पुरुषका अगाडि शिर झुकाउँदछन्। देवताहरूका मन्दिरमा गएर कति महिमा गर्छन्। अहिले तिमीले जानेका छौ हामी नै देवता बन्दछौँ। यो त धेरै साधारण कुरा हो। विराट रूपका बारेमा पनि बताइएको छ। विराट चक्र हुन्छ नि, उनीहरूले त केवल गायन गर्छन्, ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र, लक्ष्मीनारायण आदिका चित्र त छन् नि। बाबुले आएर सबैलाई सुधार गर्नुहुन्छ, तिमीलाई पनि सुधारिरहनु भएको छ। हामी आत्माहरूलाई सुधार्नको लागि, परिवर्तन हुन गराउनको लागि बाबाले प्रत्येक दिन पढाउनुहुन्छ। बच्चे आफैलाई परिवर्तन गर। यो राजयोगको बाटो यस्तो हो जहाँ आफूलाई परिवर्तन नगरेसम्म सुख छैन। बुझ्नुभयो? जहिलेसम्म आफ्नो अन्तर्मनले दोस्रो व्यक्तिलाई दोष दिइरहेको हुन्छ तबसम्म अल्झिरहेको हुन्छ, हैन? यो फलानाले गर्दा, यो फलानाले गर्दा, यो फलानु समयले गर्दा, व्यक्तिले गर्दा, परिस्थितिले गर्दा, यो घटनाले गर्दा म दुखी छु। अर्कोलाई जहिलेसम्म भित्री मनले दोष दिइरहन्छ नि तबसम्म बुझ्नु कि म अल्झिएको छु। जब हामीले अरूलाई दोष दिन छोडेर आफूभित्रै दर्शन गर्छौँ, म आफूलाई नै परिवर्तन हुनु छ, मैले नै शक्ति भर्ने हो, म आफैले बाबालाई याद गर्ने हो, मैले आफ्नो भाग्य आफै बनाउने हो भनेर हाम्रो हैन पुरा नजर आफैमा जब अडियो तब बुझ्नु म अगाडि पाइला चाल्दैछु। बाटो हो नै यस्तै। अब बाहिरबाट देख्दाखेरि धेरै सहन गरे जस्तो, अन्याय भए जस्तो, दबाब भए जस्तो, हैन कुनै बन्धनले बाँधे जस्तो पनि देखिएला, बुझ्नु छ? मलाई मात्रै सहन पर्ने, म मात्रै दबिनु पर्ने, म मात्रै चुप लाएर बस्नुपर्ने, मलाई मात्रै यस्तो किन भन्ने जस्ता परिस्थिति देखिन्छन् बाहिरबाट। बाहिर र भित्रमा धेरै फरक छ। त बाबा भन्नुहुन्छ यो बाटो नै तिमीलाई सुध्रिनेको बाटो हो, तिमीहरू सुध्रिनेको बाटो हो। भगवान आउनुभएको छ सुधार्नको लागि र आफूलाई सुधार्नमा ध्यान देऊ। आफूलाई सुधार्नमा ध्यान देऊ भने अगाडि बढ्न सक्छौ। अरूतर्फ बुद्धि गयो, मन गयो भने अल्झिएका हुनेछौ। अल्झिँदा अल्झिँदै वर्ष बित्यो, कति वर्ष बित्यो, के गरेर? अल्झिएर। हेर्दा त कहाँ छ, एकै ठाउँमा। समय गइसक्यो, आत्माहरू बाबुको बच्चाहरू अल्झिएर कहाँ छन् त? एकै ठाउँमा उभिरहेछ। फेरि आफूलाई महान विद्वान पनि भन्छ, धेरै ज्ञानी छु पनि भन्यो, आखिरीमा अल्झियो। ज्ञानी भए त बुझ्यो त कुरा? बुझेन। तिमीलाई पनि सुधारिरहनु भएको छ, किनकि भक्ति मार्गमा तिमीले जन्म जन्म जन्मान्तर जे जति गर्दै आएका छौ त्यो हो गलत, त्यसैबाट तिमी तमोप्रधान बनेका छौ। बाबा भन्नुभयो धेरै जन्म तिमीले धेरै गलत गर्यौ, त्यही भएर आत्मा मैलो भयो, धेरै बन्धनमा बाँधियो, विकारहरूमा बाँधियो। अहिले छ नै असत्य दुनियाँ, यसमा दुःखै दुःख छ, किनकि रावणको राज्य छ, सबै विकारी छन्। रावणको राज्य हो असत्य, रामको राज्य हो सत्य। यो हो कलियुग, त्यो हो सतयुग। यो त ज्ञानको कुरा हो नि। उहाँ बाबाले शास्त्र लिएको कहिले देखेका छौ र? बाबाले हातमा शास्त्र लिएर बुझाउनु भएको हो र? आफ्नो पनि ज्ञान दिनुभयो, रचनाको पनि ज्ञान दिनुभएको छ। शास्त्र उनीहरूको बुद्धिमा हुन्छ, जसले पढेर अरूलाई सुनाउँछ। अब शास्त्रमा के छ त भन्दा हैन, रामको चरित्र, कृष्णजीको चरित्र, देवी देवताहरूको चरित्र व्याख्या छ, पढ्यो सुनाइदियो। म पनि चरित्रवान बन्नुपर्छ भनेर सुनाउनेले भन्यो त, आफूलाई त्यो रियलाइज गर्यो, म आफै सुध्रिनुपर्छ, म आफै चरित्रवान बन्नुपर्छ, म आफै शक्तिशाली बन्नुपर्छ भनेर ती विद्वानहरूले यो महसुस गरे त, जसले अरूलाई शास्त्र सुनाउँछन्? गरेन, गर्दै गरेन, सुनाउने मात्रै भयो के। त बाबु भन्नुहुन्छ यहाँ त तिमी आफै सुध्रिनु छ, आफै सुध्रिएनौ अरूलाई सुनायौ मात्रै भन्ने पनि अल्झेकै हौ। अब हामीले अरूलाई ज्ञान सुनाएको सुनाइ गऱ्यौँ, आफू सुध्रिएनौ भने त्यो पनि अल्झेको होइन त। तर अरूलाई भन्नु होइन एक पक्ष हो, आफू सुध्रिनु महत्त्वपूर्ण पक्ष हो। त्यसैले सबैका सुखदाता एक श्री बाबा हुनुहुन्छ, उहाँ नै सर्वोच्च बाबा हुनुहुन्छ। उहाँलाई परमपिता परमात्मा भनिन्छ। बेहदका बाबाले अवश्य पनि बेहदको वर्षा दिनुहुन्छ। 5000 वर्ष पहिला तिमी स्वर्गवासी थियौ, अहिले नर्कवासी छौ। राम भनिन्छ बाबालाई। ती राम होइनन् जसकी सीताको हरण भएको थियो। उनी कहाँ सद्गतिदाता हुन् र? उनी राम राजा थिए, महाराजा पनि थिएनन्। महाराजा र राजाको रहस्यका बारेमा पनि सम्झाइएको छ। यिनी 16 कला, उनी 14 कला हैन, उनी 16 कला, उनी 14 कला। लक्ष्मीनारायण हुनुहुन्थ्यो 16 कला हैन, राम हुनुहुन्थ्यो 14 कला। जब राम राज्य पुरा भयो त्रेतायुगको अन्तमा हैन आत्माका सात गुणलाई भनिन्छ सीता, आत्माको सतीत्व। त्यसलाई कसले हरण गर्यो त? पाँच विकारले। रामराज्य जब पुरा हुने समय आयो, द्वापरयुगको सुरु हुने समय भयो, तब पाँच विकारले आत्माका सात गुणहरूलाई हैन हराइदियो। अब त्यसको कति लामो कथा बन्यो, बन्यो कि बनेन? कति लामो कथा बन्यो। बाबा भन्नुहुन्छ हैन, राम निराकार परमात्मा हुनुहुन्छ, जो राम नाम सत्य हो भन्यो हैन, त्यो सत्य कुन राम हो त? निराकार शिव बाबा। तिमी निराकार आत्मा सत्य हौ, निराकार आत्माको पिता राम सत्य हुनुहुन्छ। यताको ओरिजिनल अर्थ त्यो हो। कसैको मृत्यु भयो भने हैन राम नाम सत्य हो भन्दै लिएर जान्छ नि। निराकार राम सत्य हुनुहुन्छ र त्यो शरीर छोडेको आत्मा पनि निराकार ज्योति हो, ऊ सत्य छ, बाँकी शरीर झुटा छ, जसलाई लगेर जलाइयो, जलाइएन त। अब शास्त्रमा के लेखियो त भन्दा राजा राम कि सीतालाई रावणले हरण गरेर लग्यो, अनि राम फेरि वनवास गएको बेलामा सीता हरण भयो, अनि फेरि युद्ध भयो। कति लामो कथा छ। रावण राज्यमा पनि राजाहरू महाराजाहरू हुन्छन्, यिनीहरू धेरै धनवान, उनीहरू कम धनवान। उनीहरूलाई कुनै सूर्यवंशी चन्द्रवंशी भनिँदैन। धनवानलाई महाराजाको पद प्राप्त हुन्छ, कम धनवालालाई राजाको। अहिले त छ नै प्रजामाथि प्रजाको राज्य। कलियुगको अन्तमा त लगभग संसारमा जति पनि राष्ट्रहरू छन् सबैमा कसको राज्य छ? राष्ट्रपतिको, प्रजाको राज्य प्रजाकै माथि। केही वर्षमा फेरिरहन्छन् हैन, चुनाव हुन्छ, जसले जित्यो उही बन्यो, अनि त्यही लडाइँ झगडा गर्यो। यहाँ त राजा त छैनन्, यो त कलियुगको अन्त हो हैन, मालिक कोही छँदै छैन। राजालाई प्रजाले अन्नदाता सम्झिन्थे, अहिले त उनीहरू पनि गए। प्रजालाई हेर के हाल छ, कति लडाइँ झगडा आदि छ, छै छैन? अब हाम्रै देशमा हेर्नु कति लडाइँ झगडा छ सत्ताको लागि। अब सारा विश्वमा हेर्नु हैन, सत्ताको लागि के के छ त? कति लडाइँ छ, झगडा छ, प्रजाको प्रजामाथि राज्य छ। त यो हो कलियुग। अहिले तिम्रो बुद्धिमा आदिबाट लिएर अन्त्यसम्मको सारा ज्ञान छ। रचयिता बाबु अहिले यथार्थमा हुनुहुन्छ, जसको फेरि भक्ति मार्गमा कथा बन्दछ। अहिले तिमी पनि यथार्थमा छौ। आधा कल्प तिमीले राज्य गर्छौ, फेरि पछि त्यसैको कथा बन्दछ। चित्र त हुन्छ, कसैलाई सोध यिनीहरूले कहिले राज्य गर्थे, लाखौं वर्ष भनिदिन्छन्। सन्यासीहरू हुन् निर्वृत्ति मार्गका, तिमी हौ पवित्र गृहस्थ आश्रमका, फेरि अपवित्र गृहस्थ आश्रममा जानु छ, फेरि अपवित्र गृहस्थ आश्रममा जानु छ। स्वर्गको सुखलाई कसैले पनि जानेका छैनन्। निर्वृत्ति मार्गकाले कहिले प्रवृत्ति मार्ग सिकाउन सक्दैनन्। पहिला त जंगलमा रहन्थे, उनीहरूमा ताकत थियो, जंगलमा नै उनीहरूलाई भोजन पुर्याउँदथे। द्वापर युगका हैन सन्त महात्माहरू जो तपस्वीहरू थिए, आफ्नो घरबार छोडेर या कति त बच्चादेखि नै विवाह नगरिकन बच्चा उमेरदेखि नै सन्त बनेका थिए। अब विवाह गरेर अनि घर छोडेकोलाई साधु भन्छ भने बचपनदेखि नै तपस्या गरेर बसेकोलाई सन्त भन्दछ। हैन, कति सन्तहरू थिए, महात्माहरू थिए, उनीहरूमा तपस्याको ताकत थियो, बल थियो। त्यही भएर उनीहरूलाई हैन भिक्षा लिनको लागि घर घर आउनु पर्दैन थियो। गृहस्थीहरूले जङ्गलमै खाना पुर्याइदिन्थे पहिला। पछि के भयो त? बिस्तारै बिस्तारै उनीहरूको ताकत पनि घट्दै घट्दै गयो। फेरि उनीहरू गाउँमा आउन थाले। सात घरबाट सात मुठी हैन उठाएर दिनमा एक छाक खान थाले। फेरि बिस्तारै बिस्तारै के भयो, अब धेरै उठाउन थाले अनि दुई छाक खान थाले। अझै बिस्तारै बिस्तारै अहिले के भयो त, अब त करोडपति अरबपति को छ? साधु सन्त छन् नि त। बजारमा ठुला ठुला हैन आलिशान भवनहरू छ, उनीहरूको साम्राज्य चलिरहेछ अहिले त। तेरो बाबा हेर्नु भन्नुहुन्छ, हेर हर धर्ममा गिरावट, हर धर्ममा, एउटा दुईटामा होइन, सबैमा।
आदि सनातन देवी देवता धर्म पनि गिरावटको तर्फ आयो। द्वापर युगबाट हिन्दू बन्यो। हिन्दू धर्मका पनि शक्तिहरू नष्ट हुँदै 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 आज के छ हिन्दूहरूको हालत, हैन? अब बौद्धिस्टहरू पनि पहिला सुरुवातमा जति उनीहरू सच्चा थिए त्यति आज छन्। क्रिस्चियनहरू पनि जति, हैन, जब जिजस क्राइस्टले धर्म स्थापन गर्नुभयो जति त्यति बेला ताकत थियो, पवित्रताको महत्त्व थियो, आज छ? छैन। यस संसारमा धर्म भ्रष्टको, हैन, यो अतिको अति भन्दा नि अतिको समय हो, कलियुगको अन्त। यहाँ हर धर्म गिरावटको तर्फ छ। त्यसैले बाबा भन्नुहुन्छ म आएँ फेरि स्थापन गर्नको लागि, तिमीलाई सुधार्नको लागि। बाबा हामीहरूलाई के भन्नुहुन्छ त? तिमीहरूलाई सुधार्नको लागि म आएको हुँ। जसरी तिमीहरूमा पनि त्यहाँ राज्य गर्ने ताकत थियो, अहिले कहाँ छ र? हैन, हुन त उही हौ नि, अहिले त्यो ताकत छैन। बाबा भन्नुभयो तिमी पनि त आदि सनातन देवी देवता धर्ममा थियौ, कति शक्तिशाली थियौ, अहिले कहाँ छौ त? अहिले त हेर कति पतित बन्यौ, अशुद्ध बन्यौ, कमजोर बन्यौ, रोगी बन्यौ भन्नुहुन्छ बाबा। वास्तविक जुन धर्म थियो त्यो अहिले छैन, अधर्म भएको छ। बाबा भन्नुहुन्छ मैले आएर धर्मको स्थापना, अधर्मको विनाश गर्छु, अधर्मीहरूलाई धर्ममा ल्याउँछु, बाँकी जो बस्दछन् उनीहरूको विनाश हुन्छ। बाबा भन्नुभयो कि मैले तिमीलाई सम्झाउँछु, बुझाउँछु। अब जसले बुझेर पुण्य कर्म गर्यो, आत्मअभिमानी अवस्थामा रहने अभ्यास गर्यो, शिव बाबालाई याद गरी गरी पाप नष्ट गर्यो, गरेनौ भने जबरजस्ती भए पनि तिमी आत्मालाई लिएर जान्छु, लिएर जाँदा के भयो त? सबैलाई शरीर छोड्नु पर्यो, त्यसलाई के भनियो? विनाश। शरीर त सबैले छोड्नै पर्यो घर जानको लागि त, परमधाम फर्किनको लागि त, हैन? त्यसलाई के भनियो? विनाश भनियो। शरीरको विनाश, आत्मा त विनाश कहिल्यै हुँदैन। फेरि पनि बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, सबैलाई बाबाको परिचय देऊ। बाबालाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। जब धेरै दुखी हुन्छन् तब पनि बाबा आएर सुखी बनाउनुहुन्छ। यो पनि अनादि बनी बनाऊ खेल हो। अब यो पनि के हो त? खेल हो। कहिले सुखका दिन, कहिले दुःखका दिन, कहिले सत्वप्रधान अवस्था, कहिले तमोप्रधान अवस्था, कहिले परमधाममा बस्ने, कहिले धरतीमा शरीरसँगै रहेर खेल खेल्ने। यो पनि के हो त? ड्रामा। पुरै चक्रकै बाबाले हामीलाई समझ दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यो पुरुषोत्तम सङ्गम युगमा उत्तम पुरुष बन्नको लागि, यो पुरुषोत्तम सङ्गम युगमा उत्तम पुरुष बन्नको लागि आत्म अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यो समय अति महत्त्वपूर्ण छ। पुरुषोत्तम समय चलिरहेको छ, हैन, सङ्गम युग चलिरहेको छ। यस समयभित्रमा तिमी सर्वश्रेष्ठ बन्नु छ भने आत्म अभिमानी बन्नेको पुरुषार्थ गर। अब आत्म अभिमानी बन्नेको हामीले अभ्यास गरेनौँ, मेहनत गरेनौँ भने, हैन, उच्च बन्न सक्छौँ? सक्दैनौँ। समय बितेर जान्छ। त्यसैले बाबा भन्नुहुन्छ अभ्यास गर, पुरुषार्थ गर। सत्य बाबा मिल्नु भएको छ, सत्य बाबा मिल्नु भएको छ। त्यसैले कुनै पनि असत्य गलत कार्य गर्नु हुँदैन। अब तिमीलाई सुध्रिनु छ, अब कुनै पनि नयाँ पाप कर्म नगर भन्नुहुन्छ बाबा। पहिला जे गर्यौ त्यसलाई पनि नष्ट गर्नको लागि शिव बाबालाई याद गर, बाँकी अब पाप कर्म नगर, गल्ती नगर। गल्ती नगर्नको लागि आत्म अभिमानी बन्नेको अभ्यास गर। देहकै अभिमानमा रह्यौँ भने त गल्ती आफसे आफ हुन्छ, किनकि पुराना स्वभावहरू छन्, आदत त पुरानै छन्, छैनन् त? त्यसले हामीलाई नराम्रै कामतर्फ लैजान्छ। तर आत्मा अभिमानी बन्नेको अभ्यास गर्यो भने ती पहिलाका स्वभावले हामीलाई बन्धनमा बाँध्न सक्दैन।
अनि हामी नयाँ पुण्य कर्म गर्न सक्छौँ। दोस्रो पोइन्टमा मायाको तुफानबाट डराउनु हुँदैन। तिमीलाई अप्ठ्यारो भयो, असजिलो भयो, बिमारी भयो, नडराउ, जे भयो नडराउ, म तिम्रो साथमा छु भन्नुहुन्छ बाबा। भित्र मन डराउन भएन, मन आत्तिन भएन। भित्र आत्तियो, डरायो, निराश भयो, सक्दिनँ कि क्या म त भन्न थाल्यो भने झन् धेरै समस्याले सताउँछ। भित्र नडराइकन म विजयी आत्मा थिएँ फेरि बन्दछु भन्यो भने समस्या आउँछ जान्छ, हामीलाई केही गर्न सक्दैन। मायाको तुफानबाट डराउनु हुँदैन। सदा याद रहोस्, सत्यको नाउ हलचल हुन्छ तर डुब्दैन। सदा याद रहोस्, सत्यको नाउ हलचल हुन्छ तर डुब्दैन। सद्गुरुका बच्चाहरूले सद्गुरु बनेर, सद्गुरुका बच्चाहरूले सद्गुरु बनेर सबैको नाउ पार लगाउनु छ। सबैको नाउ पार लगाउनु छ। आजको वरदानमा सहज योगको साधनाद्वारा, सहज योगको साधनाद्वारा साधनहरूमाथि विजय प्राप्त गर्ने, साधनहरूमाथि विजय प्राप्त गर्ने प्रयोगी आत्मा भव, प्रयोगी आत्मा भव। विस्तारमा छ, साधनहरू हुँदाहुँदै साधनहरूलाई प्रयोगमा ल्याउँदा पनि योगको स्थिति डगमग नहोस्। योगी बनेर प्रयोग गर्नु, यसलाई भनिन्छ न्यारा। अब समय सँगसँगै विज्ञानले हामीलाई धेरै सुविधाका, सुखका साधनहरू दिएको छ। शिवबाबा भन्नुहुन्छ ती साधनहरूलाई प्रयोग गर, तर त्यसबाट न्यारा बन्न पनि सिक। प्रयोगी बनेर प्रयोग गर, त्यसले तिमीलाई आफ्नो नियन्त्रणमा लिन नसकोस्। भएर पनि निमित्त मात्र अनासक्त रूपबाट प्रयोग गर। यदि इच्छा हुन्छ भने त्यो इच्छाले अच्छा बन्न दिँदैन। जो छ त्यसलाई प्रयोग गर, तर अनासक्त भावबाट। जुन सुख सुविधाका साधन छन् त्यसलाई हैन इच्छाले प्रयोग गर्छौ भने फेरि तिमीलाई अच्छा बन्न त्यसले दिँदैन। प्रयोग गर्नेका दुई विधि बाबा सिकाउनु भयो, एउटा आसक्त भावबाट प्रयोग गरिने, अर्को निमित्त मात्र प्रयोग गरिने। मेहनतमा नै समय जान्छ, त्यस समयमा तिमी साधनामा रहने प्रयत्न गरौला, तर साधनहरूले आफूतर्फ आकर्षित गर्नेछन्। त्यसैले प्रयोगी आत्मा बनेर सहज योगको साधनाद्वारा साधनहरूमाथि अर्थात् प्रकृतिमाथि विजयी बन। अब यो साधन त प्रकृति हो हैन, यो प्रकृतिलाई पनि तिमीले प्रयोग गर्दा गर्दै पनि आफू हैन अनासक्त भावबाट, निमित्त भावबाट माथि उठ भन्नुहुन्छ बाबा। बुझ्नुभएको छ? भन्न खोजेको बुझ्नुभएको छ? प्रयोग गर, तर मन त्यहाँ नअल्झियोस्। मन अल्झियो, बाबुको याद टुट्यो भने तिमीलाई उसले आफ्नो कब्जामा लियो। प्रयोग गर्यौ तर बाबासँग मन टुटेको छैन, बाबुको याद बिर्सेका छैनौ, केवल निमित्त मात्र प्रयोग गरेका छौँ भने विजयी भयो। स्लोगन, स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्नु नै, स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्नु नै सन्तुष्ट मणि बन्नु हो। आफू भित्रबाट सन्तुष्ट छैन, अरूलाई खुसी बनाउँछु भन्यो भने उसलाई साह्रै अप्ठ्यारो हुन्छ। बाबा के भन्नुभयो, तिमी भित्रबाट सन्तुष्ट रहु अनि बल्ल अरूलाई पनि सन्तुष्ट बनाउने सेवा गर। आफू भित्रबाट शक्तिशाली नभइकन अरूलाई बनाउन खोज्यो भने ठुलो घटना हुन्छ, आन्तरिक घटना। तर आफू बलियो भएर, आफू मजबुत भएर अरूलाई बनाउन खोज्यो भने बल वृद्धि हुन्छ।
पहिला आफ्नै भित्र भर भन्नुहुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे अब विकर्म गर्न बन्द गर, किनकि अब तिमीले विकर्माजित सम्बत सुरु गर्नु छ। अच्छा, ओम शान्ति।